भजन सङ्ग्रह 119 को 91 पदमा पल्टाउनु पर्दैन, लेखिएको छ, सबै थोक उहाँका चाकरहरू हुन्। सबै थोक परमप्रभु परमेश्वरका चाकरहरू हुन्। आजको केही महिना अगाडि भैँचालो गयो, यो भैँचालो पनि परमप्रभु परमेश्वरको चाकर मात्रै हो। परमेश्वरले नै पठाउनु भएको होइन। यो मैले तपाईँलाई बताउन खोजेको छु। पुरानो नियमअनुसार हो भनेदेखि हो, धेरै पाप गर्यो मानिसहरूले, परमेश्वरले भैँचालो पठाउनु भयो। पुरानो नियममा चाहिँ यस्तो हो। नयाँ नियममा आएर हामी त्यसरी भन्दैनौँ, हामीले गरेका सबै पाप अपराध अधर्मको दण्ड प्रभु येशू ख्रीष्टले क्रुसमा भोगिसक्नुभयो। यसकारण अब परमेश्वरले मानिसहरूलाई पापको दण्ड दिनुहुन्न। अब परमेश्वरले दिनुहुन्न। पुरानो नियम, पुरानो करार अनुसार त ठिकै थियो, तैँले पाप गरिस् भनेदेखि श्राप पाउँछस्। अगाडि चाहिँ त्यस्तो थियो। अब चाहिँ नयाँ नियममा आएपछि प्रभु येशू ख्रीष्टले आजको 2000 वर्ष अगाडि संसारका सबै मानिसहरूका पाप अपराध अधर्मको लागि दण्ड भोगिदिनु भयो। अब परमेश्वर तपाईँ अनि मलाई दण्ड दिनुहुन्न। अचम्मको कुरो, मैले तपाईँलाई यशैयाको 54 को 9 र 10 पनि भनेको धेरै अगाडि। यशैया 54 को 9 र 10मा त्यहाँ त परमेश्वरले के भन्नुहुन्छ भने, मैले शपथ खाएको छु। परमेश्वर भन्नुहुन्छ, मैले शपथ खाएको छु, अब उसो म तँसँग रिसाउने छैन, म तँलाई हप्काउने छैन। अचम्मको कुरो नि। परमेश्वर भन्छ, मैले भनेको छु मात्रै होइन, मैले शपथ खाएको छु, अब उसो म तँसँग रिसाउने छैन। तैँले पाप अपराध अधर्म नै गरिस् भने पनि, दुष्ट जीवन नै बिताइस् भने पनि, यदि तैँले ख्रीष्ट येशूलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेको छस् भनेदेखि तैँले गरेका पाप अपराध अधर्मको दण्ड भोग्नलाई ख्रीष्ट येशू आजको 2000 वर्ष अगाडि क्रुसमा मरिसक्नु भएको छ। यसकारण म तँसँग रिसाउने छैन, म तँलाई हप्काउने छैन। यसकारण यो भैँचालो जो आयो परमेश्वरले पठाउनु भएको होइन, हो परमेश्वरले अनुमति दिनुभयो, अनुमति चाहिँ दिनुभयो। यो पठाउने परमेश्वर हुनुहुन्न, किनकि परमेश्वर हामी सबैलाई प्यार गर्नुहुन्छ। पापीभन्दा पापीभन्दा पापी मानिसलाई पनि परमेश्वरले ख्रीष्ट येशू प्रभुमा प्यार गर्नुहुन्छ। यसकारण संसारका धर्मी मानिसहरूका लागि मात्र होइन, पापी मानिसहरूको लागि परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा बलिदान दिनुभएको हो। रोमी 5:8 लेखिए अनुसार परमेश्वरले आफ्नो प्रेमको भलाइ यही कुरोमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण परमेश्वर तपाईँ अनि मलाई संसारका सबै पापी मानिसलाई प्रेम गर्नुहुन्छ। तर म सबै थोक उहाँका चाकरहरू हुन्। अब मैले आजको पाठ पुनर्निर्माणकै कुरो हो। पुनर्निर्माण भनौँ कि नवनिर्माण भनौँ। नेपाल, पुरानो नेपाल भत्केर गयो। अब त्यो भत्केर गएको नेपाल अब नयाँ नेपाल बन्न परेको छ। यदि पुरानो नभत्केको भएदेखि नयाँको लागि ठाउँै हुने थिएन। यसकारण पुरानो भत्केर जान पर्ने नै थियो। अब नयाँ नेपाल बन्न परेको छ। अनि जसै नयाँ नेपाल बन्न परेको छ, प्रभुको मण्डली पनि नयाँ प्रकारले बन्न परेको छ। साथसाथै मण्डलीको नवनिर्माण, म पुनर्निर्माण भन्न चाहन्न, नयाँ प्रकारले मण्डली बन्न परेको छ।
अनि अचम्मको कुरो चाहिँ अघि हामीलाई पास्टर गुरुबाले पढेर सुनाइदिनु भयो एज्राको पहिलो अध्यायबाट। तपाईँलाई कस्तो लाग्यो? तपाईँले याद गर्नुभयो कि भएन? एकजना अन्य जाति राजा है, फारसको राजा, इजरायली होइन, पर्सियाको, अहिले त पर्सिया भन्छ, फारस भन्दैन, पर्सियाको राजा, अन्य जाति, परमेश्वरलाई मान्ने मान्छे होइन यो मान्छे। उसले कोरेस राजाले यो अनुमति दिएको। अनि के भनेको, गएर यरूशलेममा एउटा भवन बनाउनु भनिकन बनाउनलाई परमेश्वरले मलाई आज्ञा गर्नुभएको छ। अघि हामी सुन्न लागेको थियौँ नि दोस्रो पदमा, एज्रा 1:2 फारसका राजा कोरेस यसो भन्दछन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहूदाको यरूशलेममा उहाँको निम्ति एउटा भवन बनाउन आज्ञा गर्नुभएको छ। एकजना अन्य जाति राजालाई परमप्रभु परमेश्वरले अराउनुहुन्छ, तैँले यरूशलेममा मेरा मानिस इजरायलीहरूको लागि मेरो एउटा भवन बनाइदिनुपर्छ। एकजना अन्य जाति राजालाई। हाम्रो परमेश्वर अचम्मको परमेश्वर पो हुनुहुन्छ त। बाइबलमा थुप्रै ठाउँमा पढ्छौँ हामीहरू अन्य जाति राजाहरूलाई नि परमेश्वरले आफ्ना मानिसहरूको निम्ति चलाउनु भएको। फिरौन राजाको पढ्छौँ हामी, मिश्र देशको राजा, नबुकदनेसर राजा, बेल्शजर राजा, दारा राजा, यिनीहरू अर्टाजर्जेस भन्छ, अहासुरस भन्छ। यी राजाहरू यिनीहरू इजरायली राजाहरू होइनन्, अन्य जाति राजाहरू। तर पनि परमेश्वरले कसरी तिनीहरूलाई आफ्नो प्रजा इजरायलको लागि चलाउनुहुन्छ। तिनीहरू परमप्रभु र परमेश्वरका चाकरहरू हुन्। अचम्मको कुरो नि। सबैभन्दा ठुलो विरोधीको याद छ तपाईँलाई? शैतान हो नि। शैतान त एकदमै ठुलो विरोधी। शैतानले पनि परमप्रभुको चाकरी गरेको। जब उसले ख्रिस्ट येशूलाई क्रुसमा टाँग्ने काम गर्यो, शैतानले त के सम्झेको थियो भनेदेखि, ओ येशूलाई परमेश्वर पुत्र भन्छन्, उसलाई क्रुसमा टाँगिदिएँ मैले, खत्तम पारिदिएँ, मारिदिएँ क्रुसमा। शैतानले त थाहा थिएन यो त उसले त परमेश्वरको काम पो गरिराखेको रहेछ। किनभनेदेखि जब क्रुसमा प्रभु येशू ख्रिस्टको बलिदान भयो, क्रुसमा झुन्डाएर मारे, अनि हामी धर्मशास्त्रमा के पढ्छौँ? पन्तेकोस्टको दिनमा पत्रुसले भनेको कुरो, कसरी यरूशलेमका मानिसहरूलाई पत्रुसले के भनेर भन्छन् भनेदेखि त्यो पन्तेकोस्टको दिनमा प्रेरित दोस्रो अध्यायको 23 पदमा लेखेको छ, उहाँलाई ख्रिस्ट येशूलाई परमेश्वरबाट ठहरिएको सल्लाह र अगम ज्ञान बमोजिम सुम्पेर अधर्मीहरूको हातद्वारा तपाईँहरूले क्रुसमा टाँगी मार्नुभयो। यरूशलेमका मानिसहरूलाई पत्रुसले भन्न लागेको, ख्रिस्ट येशूको मृत्यु त परमेश्वरबाट ठहरिएको सल्लाह र अगम ज्ञान बमोजिम पो भएको रहेछ त। शैतानलाई यो कुरो थाहा थिएन। शैतानले त सम्झेको थियो येशू ख्रिस्ट क्रुसमा मऱ्यो, अब खत्तम भयो, अब खत्तम भयो। तर जब तेस्रो दिन येशू प्रभु मरेकाहरूबाट बौरी उठ्नुभयो, त्यति बेलामा पो शैतानले थाहा पायो, ओहो, यदि ख्रिस्ट येशू नमारिनु भएको भएदेखि ख्रिस्ट येशू बौरी उठ्न सक्नुहुन्थेन, येशू चाहिँ प्रभु हुन सक्नुहुन्थेन। यहाँ त 24 पदमा लेखेको छ, जसलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर उठाउनु भयो। त्यति बेलामा शैतानलाई त याद भयो, येशूलाई मार्ने काम त यो त परमेश्वरको काम पो रहेछ मैले गरेको, किनकि येशूलाई मार्ने काम उहाँका चेलाहरूले गर्न सक्नुहुन्थेन, उहाँका प्रियजनहरूले गर्ने काम थिएन त्यो। येशूलाई मार्नका लागि कोही चाहियो, अनि प्रभुका आफ्नै चेलाहरूले, प्रभुका शुभचिन्तकहरूले, प्रभुका सन्तानहरूले येशूलाई मार्ने कुरा त गर्ने थिएन। यसकारण मैले त्यो काम गरिदिएँ, तर परमेश्वरको योजना अनुसार पो रहेछ। मैले क्रुसमा नमारिदिएको भएदेखि येशू फेरि बौरी उठ्न सक्नुहुन्थेन। येशू प्रभु बौरी उठ्नका लागि चाहिँ क्रुसमा मर्न पर्ने रहेछ, अनि क्रुसमा टाँग्ने काम त मैले पो गरिदिएँ। यसकारण मैले त परमेश्वरको सेवा पो गरेको रहेछु, म त परमेश्वरको चाकर पो भएँ। भाइ बहिनीहरू, हामी जस्तै परिस्थितिमा हौँ, हामीलाई डराउन पर्ने कारण छैन। कतिजना मानिसहरूले आत्तिएका छन्, ओ हिन्दू राष्ट्र हुन्छ अरे, अब हिन्दू राज्य हुन्छ अरे, नेपाल हिन्दू राज्य भइरहोस्, हिन्दू राज्य भइरहोस्, हामीलाई वास्ता छैन। कस्तो कस्तो समयदेखि त प्रभुले हामीलाई जोगाएर बचाएर यस अवस्थासम्म ल्याइ पुर्याउनु भयो भनेदेखि सबै थोक उहाँका चाकरहरू हुन्। उहाँको अनुमति बिना कुनै पनि कुरोले तपाईँ र मलाई छुन सक्दैन। आमेन। यो हामीले याद गर्न पर्ने। अन्य जाति राजाहरूलाई पनि परमेश्वरले आफ्नो मण्डलीको लागि चलाउनु भयो। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर। अब सुन्नुहोस् है, नयाँ गरी बनाउने काम नि, मण्डली बनाउने काम। यहाँ हामीले यो एज्राको अघि मैले पढेको छु है, अनि नेहेमियाको। अब नेहेमिया चाहिँ त्यति बेलामा राजा को दाखमद्य पियाउने एउटा ठुलो जिम्मेवारीको काम उसको काम थियो। 8000 जेस राजाको राजमहलमा काम गर्ने मान्छे, अनि राजालाई दाखमद्य दिने मान्छे भनेपछि त उसले त एकदम होसियारी गर्नुपर्ने, कुनै प्रकारको बिख, कुनै प्रकारको त्यस्तो कुराहरू हुनु हुँदैन, एकदमै होसियार गर्नुपर्ने त्यस्तो खालको जिम्मेवारीको काम थियो। अनि नेहेमियाले जब सुन्दछ यरूशलेमबाट आएर कतिजनाले सुनाउँछन् यरूशलेमको अवस्था त खत्तम भयो, पर्खालहरू सबै भत्केका छन्, ढोकाहरू जलाइएका छन्, एकदमै उराट लाग्दो कस्तो अवस्थामा छ त्यहाँका मानिसहरू, यहुदीहरूले धेरै दुःख पाइराखेका छन् यरूशलेममा। अनि यो खबर जब नेहेमिया कहाँ आयो, अघि हामी पहिलो अध्यायको 4 पद नेहेमिया 1:4 पढिराखेका थियौँ, मैले यो समाचार सुनेपछि बसेर म रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसिकन स्वर्गका परमेश्वरलाई प्रार्थना गर्दै रहेँ। जब उसले यरूशलेमको खबर पायो, यो मान्छेले नेहेमियाले, कसरी एकदमै पर्खालहरू सबै भत्काइएका छन्, ढोकाहरू सबै जलाइएका छन्, उदाङ्गो छ सबै, उराट लाग्दो छ, त्यहाँभित्रका मानिसहरू एकदमै असुरक्षित छन्, डराइराखेका, एकदमै गरिब दयनीय शोचनीय अवस्थामा पुगेका। यो सुन्दाखेरि नेहेमिया रुँदछ, उपवास बस्दछ, विलाप गर्दछ। तर प्रियहरू, नेहेमियाले त्यति मात्रै गरेन, खालि रोइरहेको, प्रार्थना गरिरहेको, विलाप गरिरहेको त्यति मात्रै होइन। नेहेमियाले प्रार्थना मात्रै गरेन, नेहेमियाले परिश्रम पनि गर्यो। अनि त्यो कुरो आज प्रभुले मलाई तपाईँहरूसँग बाँड्न लाउनु भएको कुरो। मण्डलीको अवस्था हेरेर खालि हामी प्रार्थना प्रार्थना हो, हामीले प्रार्थना गर्नपर्छ, प्रार्थना गर्नपर्छ, प्रार्थना बिना हुँदै हुँदैन। तर हामीले प्रार्थना मात्रै गरेर पनि पुग्दैन प्रियहरू हो, प्रार्थनाको साथसाथै परिश्रम पनि गर्नपर्छ। हामी त्यो कोरस गाउँछौँ नि, म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति।
परमेश्वरले भन्नुभएको हो कि म बनाउँदैछु शक्तिशाली जाति। अनि हामी के भन्ने जवाब दिन्छौँ? बनाउनुहोस् प्रभु आफ्नो मण्डली। प्रतिज्ञा परमेश्वरको, प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, यस पत्थरमाथि म आफ्नो मण्डली बनाउनेछु। प्रभुले भन्नुभएको मत्तीको 16 अध्यायमा, तपाईँ जिउँदो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनिकन सिमोन पत्रुसले जब भनेको थियो, परमेश्वरले भन्नुभएको थियो सिमोन पत्रुसलाई, धन्य योहानेसको छोरो सिमोन, यो कुरो तिमीलाई मानिसहरूले सिकाएको होइन, यो कुरो स्वर्गमा हुने पिताले तिमीलाई प्रकाश दिनुभएको। अनि यो स्वीकारमाथि तपाईँ जिउँदो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ, यो स्वीकारमाथि म आफ्नो मण्डली स्थापित गर्नेछु, नरकुण्डका फाटकहरू त्यसमाथि प्रबल हुने छैनन्। प्रभु येशू ख्रीष्ट आफैले नै भन्नुभएको, म बनाउँदैछु, मण्डली बनाउँदैछु। अनि हामी चाहिँ के भन्छौँ? आमेन भन्छौँ। प्रार्थना भनेको के हो? प्रतिज्ञालाई लिएर यस्तै नै होस्, आमेन। प्रार्थना भनेको त्यही नै हो। अनि हामी जब प्रभुले भन्नुहुन्छ म बनाउँदैछु शक्तिशाली जाति, अनि हामी आमेन भन्छौँ, बनाउनुहोस् प्रभु आफ्नो मण्डली, बनाउनुहोस् प्रभु आफ्नो मण्डली। तर हामी त्यति मात्रै भन्दैनौँ, बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बनाई। किन हामीहरूलाई बलियो बनाई? किनकि प्रभुले आफ्नो मण्डली बनाउँदै बेलामा तपाईँ र मलाई चलाउनुहुन्छ। हामी बिना प्रभुले आफ्नो मण्डली बनाउन सक्नुहुन्न। यस पृथ्वीमा स्वर्गदूतहरूले बनाउन सक्दैनन्। स्वर्गदूतहरूले त्यो भवन बनाउने कुरोमा पनि ईँटहरू ओसार्ने, यो ढुङ्गाहरू ल्याउने, यस्तो खालका काम स्वर्गदूतले गर्दैनन्। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बनाई। काम चाहिँ हामीहरू गर्छौँ, तपाईँका सहकर्मी हुन्छौँ हामीहरू। यसकारण तपाईँले बनाउनुहोस्, बनाउनुहोस्, बनाउनुहोस्। प्रार्थना मात्र होइन प्रियहरू, हामीहरूलाई बलियो बनाउनुहोस्। अनि हामी तपाईँको काममा तपाईँलाई सहयोग पुर्याउँछौँ। मण्डली बनाउने कामको जिम्मेवारी तपाईँ र मेरो जिम्मेवारी हो। अरूहरूले बनाउँछ, ठिकै छ, उहाँहरूको लागि प्रार्थना गरिदिनुपर्छ, प्रार्थना गरिदिनुपर्छ, प्रार्थना गरिदिनुपर्छ, अनि भइहाल्छ, हामी त हात बाँधेर बस्ने पनि हुन्छ। होइन प्रियहरू, हामी सबैजनाले मण्डली बनाउने काममा हात बटाउन पर्छ। प्रभुले यो कुरो मलाई देखाउनु भएको। हाम्रो मण्डली किन बनिएन? किन याद छ? धेरैजना रमितेहरू मात्रै भयौँ हामीहरू, रमिता हेर्नेहरू मात्रै भयौँ। अनि हामीको गुनासो चाहिँ के भने मण्डलीले मेरो लागि केही पनि गरिदिएन, मण्डलीले मेरो लागि केही पनि गरिदिएन। हामीको गुनासो चाहिँ त्यही नै हो। अनि हामी थाहा गर्दैनौँ मण्डली भनेको को? मण्डली भनेको पास्टर गुरुबा हुनुहुन्न, एल्डर गुरुबा हुनुहुन्न, घरेलु सङ्गतिका अगुवाहरू हुनुहुन्न। मण्डली भनेको त तपाईँ र म हामीहरू नै पो हौँ मण्डली त। यसकारण मण्डलीले हाम्रो लागि केही पनि गरिदिँदैन होइन, हामी नै मण्डली हौँ। हामीले नै पो एक अर्काको लागि गर्न पर्ने रहेछ, एक अर्काको लागि गर्न पर्ने रहेछ। यो कुरा हामीले राम्ररी बुझ्न पर्ने। तपाईँ र म मण्डलीको काममा एकदम सक्रिय हुन पर्ने। अब रमिता हेर्नलाई मात्र पुगेन, सन्चबारको दिन आएर यहाँ 2 घन्टासम्म सेवामा बसेर मात्रै बाहिर गएर हामी मण्डलीका सदस्य हौँ भन्ने मिल्दैन प्रियहरू। हामीहरूको लगानी हुनपर्छ मण्डलीमा। यो मण्डली मेरो मण्डली हो, यो मण्डलीलाई सुन्दर बनाउने, यो मण्डलीलाई प्रभुको महिमाको लागि असल मण्डली बनाउने जिम्मेवारी मेरो पनि हो। मैले पनि भाग लिनपर्छ, मैले पनि साथ दिनपर्छ। अघि पास्टर गुरुबाले हामीलाई सूचनाहरू सुनाउनु भयो। किन सुनाउनु भएको सूचनाहरू? किनकि खालि हामीलाई सुन्नका लागि मात्रै हो, मण्डलीमा त प्रार्थना सभा हुने रहेछ, घरेलु सङ्गति हुने रहेछ, यस्ता खालका सभा सङ्गतिहरू हुने रहेछ। खालि हामीलाई सूचना दिएको मात्र होइन कि हामीलाई बोलाएको, यी सबै कुराहरू सुनेपछि प्रार्थना सभाहरूमा, घरेलु सङ्गतिहरूमा, अरू क्रियाकलापमा हामीले हात बटाउन पर्ने, हामीले हात बाँड्न पर्ने काममा हामीले सहयोग पुर्याउन पर्ने। प्रियहरू, यो कुरो हामीले राम्ररी याद गर्न पर्ने। यसै कारण प्रभुले मलाई यो पाठ दिनुभएको। अनि थुप्रै कुराहरू छन् बताइरहनु पर्ने, बताइरहने इच्छा त हुँदाहुँदै पनि समय छैन। तर मैले एक दुईवटा कुराहरू मात्रै तपाईँहरूको अगाडि लिएर आएको। त्यो पर्खाल बनाउने काम सुन्नुहोस् है। अब त्यो चारैपट्टि यरुसलेम त ठुलो सहर नै थियो नि। अनि अहिले सम्झनुहोस् ल, यसपालिको भैँचालोले कतिवटा बाहिरका पर्खालहरू भत्केर गए, कति ठाउँमा चाहिँ मर्मती गरे बनाउँदैछन् कति। सम्झनुहोस् त, सहरको चारैपट्टि भत्केका छन् भनेदेखि त्यस्तो पर्खाल बनाउनका लागि कति गाह्रो, कति गाह्रो। अन्त यहाँ नेहेमायाको पालामा के भयो भनेदेखि, हामीलाई पढ्ने समय छैन, तेस्रो अध्याय घर गएर पढ्नुहोस् है बाइबल उनीहरूले। नेहेमायाको तेस्रो अध्यायमा अचम्म लाग्छ तपाईँहरूलाई, कसरी त्यहाँ लेखिएको छ, सबै थरीका मानिसहरूले हात बटाए काम गर्नका लागि। म एक दुईवटा पद पढिदिउँ तपाईँहरूलाई। यो नेहेमाया तेस्रो अध्यायको पहिलो पददेखि, प्रधान पुजारी एल्यासिब र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका बिमहरू बसाले, त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम हनमेया बुर्ज र हननेलको बुर्जसम्मै लगे र त्यसलाई पवित्र गरेर समर्पण गरे। 2 पद, एल्यासिबको छेउमा यरीहोका मानिसहरूले बनाए औ तिनीहरूको छेउमा इम्रीका छोरा जक्कुरले बनाए। अनि त्यहाँदेखि 3, 4, 5 पद पढ्दै पढ्दै त यो तेस्रो अध्यायको अन्त्य 32 पदसम्म हेर्नुभयो भनेदेखि यति धेरै मानिसहरूले बनाएका रहेछन्। सबैले आफ्नो घरको सामनेपट्टि रहेको भत्केको खण्ड उनीहरूले जिम्मा लिए, उनीहरूले बनाए। थुप्रै मानिसहरूले भाग लिएका रहेछन्। अचम्मको कुरो, यहाँ चाहिँ हामी प्रधान पुजारीको बारेमा पढ्यौँ। अलि तल गइकन थुप्रै लेखेको छ, पद पद पढ्न सकिँदैन। गइकन म 8 पद मात्र पढिदिउँ है। 8 पदमा लेखिएको छ, तिनीहरूको छेउमा सुनार हरहैयाका छोरा उज्जिएलले मर्मत गरे। त्यसको छेउमा अत्तर बनाउने हनन्याले मर्मत गरे। यसको देख्नुहुन्छ। अलिकति तल 9 पदमा, तिनीहरूको छेउमा यरुसलेमको आधा जिल्लाका शासक हुरका छोरा रपायाले मर्मत गरे। 12 पदमा, तिनीहरूको छेउमा आधा यरुसलेमको जिल्लाका शासक हल्लोहेसका छोरा सलुमले आफ्ना छोरीहरूका सहायताले मर्मत गरे। दिदीबहिनीहरूले पनि हात बटाएका रहेछन्। त्यो मर्मत गर्ने काम, पर्खाल बनाउने काममा दाजुभाइहरूले मात्र होइन कि यहाँ त दिदीबहिनी, किनकि हुनसक्छ यिनको छोराहरू थिएनन् होला, छोरीहरू मात्रै। अनि ती छोरीहरूले पनि हामीहरू पनि सहायता गर्छौँ। अनि उनीहरूले पनि त्यो ढुङ्गा ओसार्ने कामहरू, गिट्टी ओसार्ने, के के जाति के के गर्ने कामहरू उनीहरूले पनि हात बटाए यो मर्मत गर्ने काममा। अलिकति तल 14 पदमा, घुराने मूल ढोका चाहिँ बेथहेकेरेमका जिल्लाका शासक रेकाबका छोरा मल्कियाले मर्मत गरे। 15 पद, मिस्पा जिल्लाका शासक कोलहोजेका छोरा सल्लुमले मर्मत गरे। 16 पद, बेतसुरका आधा जिल्लाका शासक अजुबका छोरा नेहेम्याले दाउदको कब्रस्तानको सामने एउटा जग्गादेखि त्यहाँ मर्मत गरे। 17 पदमा तिनको छेउमा लेबीहरूले मर्मत गरे। लेबीहरू चाहिँ कोहरू? मन्दिरमा काम गर्ने मानिसहरू। यिनीहरूले पनि मर्मतको काममा यिनीहरूले पनि हात बटाए। तिनको किल्ला, तिनका छेउमा किला जिल्लाका आधाका शासक हसबियाले, किलाका आधा जिल्लाका शासक हेनादादका छोरा बिनोईले मर्मत गरे। यो मर्मत गर्ने काममा सबैजनाले हात बटाए। 22 पदमा लेखेको छ पूजाहारीहरूले मर्मत गरे। 28 पदमा पनि रहेछ। तल गएर 32 पदमा लेखेको छ सुनारहरूले, व्यापारीहरूले मर्मत गरे। भनाइको अर्थ चाहिँ यो तेस्रो अध्यायको 1 पददेखि 32 पदसम्म लेखेको छ, फलानाले मर्मत गरे, फलानाले मर्मत गरे, फलानाले मर्मत गरे, सबैले हात बटाए, सबैले नै हात बटाए यो काममा। उनीहरूले भनेनन् ओ यो चाहिँ फलानाले गर्छन् हामी गर्दैनौँ, होइन। आफ्नो बसेको घरको सामनेपट्टिका कतिवटा भागसम्म उनीहरू आफ्नो भने यो भाग हामी मर्मत गर्छौँ, यो भाग हामी मर्मत गर्छौँ, यो भाग हामी मर्मत गर्छौँ। अनि अचम्म कुरो सबैजनाले हात बटाए यो काममा। र 4 अध्यायको 6 पदमा हामी यसरी पढ्छौँ, हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ, किनकि मानिसहरूले मन तन दिएर काम गरे। देख्नुहुन्छ, चाँडै नै हामीहरूले 4:6 लेखेको छ, हामीले चाँडै नै पर्खाल त आधीसम्म उठायौँ। फेरि त्यो पर्खाल भनेको चाहिँ प्रियहरू हो, हामीहरूको यो चर्चको पर्खाल जस्तो पर्खाल भनेको होइन। सहरको पर्खाल भनेपछि त अग्लो हुनपर्छ, बाहिरका शत्रुहरूबाट जोगाउने पर्खाल हो नि त्यो। खालि यहाँ त सिमाना छुटाउनका लागि बनाएको पर्खाल त्यस्तो होइन, अग्लो पर्खाल, बलियो पर्खाल बनाउनु पर्ने। यस्ता खालका काममा सबैजनाले हात बटाए अनि सबैजनाले तन मन दिएर काम गरे। देखावटी बनावटी मान्छेलाई देखाउनका लागि मात्रै, अरूहरूलाई खुसी पार्नका लागि मात्रै होइन, तन मन दिएर काम गरे उनीहरूले, परिश्रम गरे उनीहरूले। रातको अँधेरो पनि भनेनन्, दिनको उज्यालो, झरी बर्खा पनि भनेनन्, गर्मी पनि भनेनन्, सबैजना काममा जुटे। अनि उनीहरूले आधा पर्खाल त उनीहरूले चाँडै नै बनाउन सके। अनि मलाई अचम्म लागेको कुरो चाहिँ नि, अचम्म लागेको 6 अध्यायमा 15 पदमा लेखेको रहेछ, एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो। त्यो बनाउन 52 दिन लाग्यो, 2 महिना पनि लागेन। त्यत्रो ठुलो यरूशलेम सहरका चारैपट्टिका पर्खालहरू बनाउने काम मानिसले तनमन दिएर यो काम गरे उनीहरूले। अनि 2 लागेन, 52 दिनमा उनीहरूले पर्खाल बनाइसके। यो आज मण्डलीका भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरो, हामी सबैले हाम्रो जिम्मेवारी उतार्यौँ भने खालि प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने मात्रै होइन। हो, प्रार्थना गर्नुपर्छ, हामीहरूले प्रार्थना गर्नुपर्छ। एकजना मानिसले भनेको, बाइबल कलेजको प्रोफेसरले भनेको, when man works, man works. But when man prays, God works. उसले चाहिँ के भन्यो, जब मान्छेले काम गर्छ अरे त्यो मान्छेले नै काम गर्छ अरे, तर जब मान्छेले प्रार्थना गर्छ अरे परमेश्वरले काम गर्नुहुन्छ अरे। तर परमेश्वरले कसरी काम गर्नुहुन्छ? हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले स्वर्गदूत पठाइकन होइन, हामीलाई नै चलाउनुहुन्छ परमेश्वरले, हामीलाई नै चलाउनुहुन्छ। तर हामी पहिले प्रार्थना गर्छौँ, यो जिम्मा परमेश्वरले बुझाउँछौँ, यो काम हामी आफै गर्न सक्दैनौँ। अनि परमेश्वरले कामको जिम्मा लिनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माले भरपुर गर्नुहुन्छ, पवित्र आत्माका वरदानहरू दिनुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ, हामीलाई सबै प्रकारको निपुणता जो चाहिएको छ दिनुहुन्छ। हामीमा जुन प्रकारको हामीमा एकोहोरोपना चाहिन्छ, जोस उत्साह चाहिन्छ, प्रेरणा चाहिन्छ, परमेश्वरले दिनुहुन्छ आफ्नो आत्माद्वारा। अनि जब हामी प्रार्थनासहित काम गर्न लाग्छौँ, परमेश्वर त्यो काममा सफलता दिनुहुन्छ। प्रभुले मलाई देखाउनु भएको कुरो यो, तपाईँ र मेरो हामी सबैको जिम्मेवारी छ। खालि संसारका दिन सेवामा आएर फर्केर गएर हुँदैन प्रियहरू हो। मानिलिनुहोस् अरे हामी एउटा घर बनाउन लाग्यौँ अरे, एउटा घर बनाउँ, भैँचालोले लग्यो हामीको घर, अब हामीले घर बनाउनु परेको छ। अनि घर बनाउनु परेको छ, अनि म शनिबारको दिन जान्छु त्यो घर बनाउने ठाउँमा गएर केही समयसम्म यताउता गर्छु। त्यहाँदेखि मान्छेले आएर सोध्छन्, अनि के गर्न लाग्नुभयो? ए घर बनाउन लागेँ, भैँचालोले लगिदियो अस्तिको घर, अब अर्को घर बनाउन लागेँ। अनि यहाँ आएर त्यहाँदेखि अलिअलि काम गर्छु, जान्छु। अर्को शनिबार आउँछु म। कहाँ जानुभयो? घर बनाउन गएको। शनिबार मात्रै आउँछु म, अरू दिन त फुर्सद छैन मेरो, अरू काम गर्नुपर्छ। तपाईँको घर कहिले बनिन्छ सम्झाउनुहोस् त? खालि शनिबार मात्रै 2 घन्टाको लागि आएर यताउता माटोहरू यताउता गरेर फर्केर गएर तपाईँको घर बनिन्छ र? हामीले समय दिनु पर्यो, हामीले शक्ति दिन पर्यो, हामीले सम्पत्ति दिन पर्यो, हामीसित भएका सर्वस्व नै दिन पर्यो, तन मनले काम गर्न पर्यो हामीहरूले। यो बनाउने कामको जिम्मेवारी प्रभुले मलाई दिनुभएको छ। प्रभुले यो जिम्मेवारी मलाई दिनुभएको छ, यसकारण मेरो यो कर्तव्य हो, मेरो यो काम हो, यो मैले गर्न पर्छ, अरूहरूको आशा गरेर हुँदैन। अनि त्यहाँदेखि हामी त्यस प्रकारले जुट्यौँ भनेदेखि प्रभुको काम कति राम्ररी हुन सक्छ। प्रियहरू हो, प्रभुको मण्डलीको हामीले बेवास्ता गर्नु हुँदैन। आज तपाईँ अनि मेरो जीवनमा किन आशिष आउन सकेन याद छ तपाईँहरूलाई? किन आज क्रिस्चियनहरू ऋणमा डुबेका छन्? आज किन क्रिस्चियनहरू रोगी बिरामी अवस्थामा जीवन बिताइराखेका छन्? आज किन क्रिस्चियनहरूको मनमा सबै प्रकारको चिन्ता फिक्रीहरू, समस्याहरू, यस्ता खालका कुराहरू, घर परिवारमा अशान्ति, पुग्दै पुग्दैन, आपसमा झगडा, आपसमा मेल नै छैन, छोराछोरीहरू अनाज्ञाकारी भए, अटेरी भए, बाबुआमाले भनेको कुरा सुन्दै सुन्दैनन्। संसारका मानिसहरूको जीवन र आज क्रिस्चियन परिवारमा केही पनि भिन्नता भएन। कारण के हो याद छ तपाईँहरूलाई? किनकि हामीले परमेश्वरको भवनको अवहेलना गऱ्यौँ। हामीले परमेश्वरको भवन बनाउने काममा ध्यान दिएनौँ। मण्डलीको काममा तपाईँले ध्यान दिनु भएन। यदि तपाईँले मण्डलीको काममा ध्यान दिनुभयो भनेदेखि परमेश्वरको प्रशस्त आशिष तपाईँहरूमाथि रहनेछ। मत्तीको 6 अध्यायको 33 पदमा येशू प्रभुले भन्नुभएको, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोकहरू, खाने, लाउने, पिउने, बस्ने, यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्, थपिनेछन्, दिइनेछन् होइन। दियो भने त त्यो ज्याला पाएको जस्तो, ज्याला त दिनुकोले पाएको ज्याला पाएको होइन। यी सबै कुरा त परमेश्वर तिमीहरूलाई हो। परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता खोज्नेहरूले जसले खोज्दछ त्यसले भेटाउँछ। परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता भेटाउँछ, त्यसले खोजेको कुरो भेटाउँछ। त्यति मात्रै होइन, परमेश्वर के भन्नुहुन्छ भनेदेखि तिमीहरूले मेरो राज्य र मेरो धार्मिकता त पायौ, यसकारण यी खाने, लाउने, पिउने कुराहरू यिनीहरू चाहिँ लो, यो पनि तिमीहरू लैजाऊ। अनि परमेश्वरले प्रशस्त दिन्छ। अनि हामी क्रिस्चियनहरू त प्रियहरू रोगी बिरामी भएर बस्ने मिल्दैन। हामी क्रिस्चियनहरूलाई ऋणमा डुबेर बसेको मिल्दैन। चिन्ता फिक्रीले समस्याले थिचिएर मिचिएर अँध्यारो अनुहार पारेर बसेको मिल्दैन हामी क्रिस्चियनहरूलाई। ख्रिस्ट येशूमा हामीहरू नयाँ सृष्टि हौँ, परमेश्वरका छोराछोरीहरू हौँ, स्वर्ग अनि पृथ्वीका मालिकका छोराछोरीहरू हौँ। हामी गरिब छैनौँ, हामी धनी छौँ। हामी कमजोर छैन, हामीहरू बलियो छौँ। हामीले त आशिष पाएका छौँ।
गलाती 3:9 के भन्दछ? हामी जतिजनाले विश्वास गरेका छौँ ख्रीष्ट येशू प्रभुमा, विश्वासी अब्राहमसँग हामीले आशिष पाएका छौँ। तपाईँ र म अन्य जातिहरू, हामी इजरायली जातिका होइनौँ, तर ख्रीष्ट येशूको कारणले आज अब्राहमको आशिष तपाईँ र मैले पाएका छौँ। हामी त आशिष पाएका मानिसहरू पो हौँ त प्रियहरू, हो। आशिष पाएका मानिसहरू पो हौँ त हामीहरू त। यसकारण त जहाँ कहीँ पनि हामीहरू जान्छौँ, परमेश्वरको आशिष लिएर जान्छौँ हामीहरू। घटी अभाव छैन, सबै प्रकारको चिन्ता फिक्री छैन, सबै प्रकारले पुगिरहेको छ। किन? किनकि हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्छौँ। हामीहरू प्रार्थनामा समय बिताउँछौँ, सङ्गतिमा आउँछौँ, स्तुति प्रशंसा गर्छौँ, आफ्ना सबै कुराहरूमा परमेश्वरलाई हामी अल्ग्याउँछौँ, उहाँको राज्य र उहाँको धार्मिकता खोज्छौँ। अनि यी सबै आशिषहरू हामीहरू कहाँ आउँछन्? दाउदले के भन्दछ 23 भजनमा? निश्चय भलाइ अनि करुणा जीवनभरि मेरो पछि पछि लाग्नेछ। भलाइ अनि करुणा जीवनभरि मेरो पछि पछि लाग्नेछ। किन? म चाहिँ मेरो गोठालो परमप्रभु परमेश्वरको पछि लागेको छु, आशिषहरूको पछि लागेको छैन। भलाइ अनि करुणा खोज्नलाई यता दौडने उता दौड्ने, संसारका मानिसहरू जस्तै धन सम्पत्ति खोज्नलाई कमाउनलाई यहाँ दौड्नु पर्ने त्यहाँ दौडनु पर्ने होइन। म परमप्रभु परमेश्वरको पछि लागेको छु अनि यी सबै आशिषहरू मलाई पछिबाट पछ्याउँछन्। व्यवस्था विवरणको 28 अध्यायमा पनि लेखिएको छ, हामी परमप्रभुको आज्ञाकारी प्रजाहरू भयौँ भनेदेखि यी आशिषहरूले पछिल्लोतिरबाट आएर हामीलाई उछिन्नेछन्। हामी आशिषहरूको पछि लाग्दैनौँ, हामी त परमप्रभुको पछि लाग्छौँ। अनि यी आशिषहरू चाहिँ पछिबाट आउँछन् अरे। व्यवस्था विवरण 28मा त त्यसरी लेखेको छ, आशिषहरू पछिबाट आउँछन् अरे अनि हामीलाई उछिन्नेछन्। परमेश्वरको मन्दिर यो कुरो। अनि नेहेमियाले त्यो पर्खाल बनाइसकेपछि एउटा कुरो नि सुन्नुहोस् है, नेहेमियाले अब के गर्दछ? 2 महिना पनि लागेन पर्खाल बनाउनलाई। अनि त्यसपछिको कुरो, नेहेमिया प्रार्थना गर्दछन् परमेश्वरलाई। अनि 9 अध्यायमा 36 र 37 पदमा पढिदिउँ है। 9 अध्यायको 36 र 37 पद। आज नेहेमिया प्रार्थना गर्दैछन्, आज हामी दास भएका छौँ, तपाईँले हाम्रा पुर्खाहरूलाई त्यसका फलहरू खान र त्यसका असल कुराहरू उपभोग गर्नलाई दिनुभएको यही देशमा हामी दास भएका छौँ। मिश्र देशको दासत्वबाट तपाईँले हामीलाई निकालेर ल्याउनु भयो, यो आशिषको मुलुकमा दुध र मह बग्ने देशमा ल्याउनु भयो तपाईँले। तर यहाँ आएर पनि हामी चाहिँ दास नै भएका छौँ, कमारा कमारी नै भएका छौँ। मिश्र देशको दासत्वको जीवन छोडेर आएपछि आशिषको मुलुकमा आएर पनि हामी चाहिँ कमारा कमारी नै भएका छौँ। 37 पदमा, तपाईँले हाम्रा पापहरूले गर्दा हामीमाथि प्रभुत्व गर्न खटाउनुभएका राजाहरू कहाँ त्यसका सबै उब्जनीहरू जान्छन्। हामीले कमाएका जे जति पनि छन् शैतानले लुटेर लैजान्छ, किनकि शैतानले हामीमाथि कब्जा गरिरहेको छ, राज्य गरिराखेको छ। हामीले तपाईँका कुराहरू मानेनौँ, शैतानका पछि लाग्यौँ, मुखले मात्रै तपाईँलाई प्रभु प्रभु भन्यौँ, तर संसारकै मानिसहरू जस्तो जीवन बितायौँ। अनि जसरी संसारका मानिसहरूका सबै कुराहरू शैतानले आफ्नो कब्जामा राखेको छ, हाम्रा सबै कुराहरूमाथि पनि शैतानको कब्जा छ, शैतानले अधिकार जमाएको छ। हाम्रा शरीरमाथि तिनीहरूको हक छ। रोग बिमार बिसञ्चपनाहरू, चिन्ता फिक्रीहरू, यो परमेश्वरले रोग बिमार तपाईँलाई दिनुभएको होइन, शैतानले ल्याएको हो, शत्रुले।
तपाईँले कमाएका कुराहरू शैतानले खोसेर लग्यो। यहाँ चाहिँ के भन्दछ? हाम्रा पशुहरूमाथि तिनीहरू आफू खुसी गर्दछन्, हामी चाहिँ यति दुःखमा परेका छौँ। अनि त्यहाँदेखि 28 पदमा, यी सबैको कारण हामी लिखित रूपमा यो बाचा बाँध्दैछौँ। अब नहेम्याह भन्दछ, हामी यो बाचा बाँध्दैछौँ तपाईँसँग लिखित रूपमा। लिखित रूपमा भनेको चाहिँ पक्का, मौखिकमा त मुखले बोलेको मात्र होइन कि लेखेर राखेको। अनि त्यहाँदेखि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर उसले त्यो गर्दै बताउँछ। 10 अध्यायमा पढ्ने समय छैन। 10 अध्यायको अन्त्यमा गएर नहेम्याहले के भन्छन् भनेदेखि हामी परमेश्वरको भवनलाई त्याग्ने छैनौँ। निष्कर्षमा चाहिँ अन्त्यमा गइकन नहेम्याहले के भन्दछ? हामी परमेश्वरको भवनलाई त्याग्ने छैनौँ, परमेश्वरको भवनलाई त्याग्ने छैनौँ, परमेश्वरको भवनको व्यवस्था गर्ने छैनौँ। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, यदि तपाईँले परमेश्वरको मण्डलीको वास्ता गर्नुभयो भनेदेखि तपाईँको घर परिवारमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। यदि मण्डलीको वास्ता गर्नुभयो भनेदेखि, मण्डलीको व्यवस्था गर्नुभयो भनेदेखि त्यही कुरो हो जसरी नहेम्याहको पालामा भयो नि। हाग्गैको पुस्तकमा यो लेखिएको छ। अब पुरानो नियम छ है, त्यो मन्दिर बनाउने काम भयो। अनि मन्दिर त पर्खालहरू बनाए नहेम्याहले, त्यहाँदेखि एज्रा त्यो गरिकन उनीहरूले त्यो गरेर मन्दिर पनि बनाउने काम भयो। तर धेरै बाधा आयो, धेरै रुकावट आयो, काम बन्द भयो। अनि त्यहाँदेखि परमेश्वरले हाग्गै अगमवक्तालाई परमेश्वरले पठाउनु भयो। अब यो जकरियाको अगाडि चाहिँ हाग्गै छ, धेरै बाइबलको पुरानो नियमको आखिरी खण्डमा हाग्गैको पहिलो अध्यायबाट म पढिदिउँ है। यस्तो लेखिएको छ, हाग्गैको पहिलो अध्यायको पहिलो पददेखि पढ्छु। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हामी अगमवक्ताद्वारा, हाग्गै अगमवक्ताद्वारा शाल्तिएलको छोरा यहूदाका बडा हाकिम जरुब्बाबेल कहाँ र यहोसादाकको छोरो यहोशू प्रधान पुजारी कहाँ आयो। अब के वचन आयो राम सुन्नुहोस् है। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, परमप्रभुको भवन बनाउने समय अझ आएको छैन भनी यो प्रजा भन्दछ। तब परमप्रभुको वचन यसो भनेर हाग्गै अगमवक्ताद्वारा आयो, यो भवन उजाड परिरहेको छँदा छँदै पनि के तिमीहरू आफू चाहिँ छाना भएका घरमा बस्ने समय छ र? यसकारण अब सेनाहरूका परमप्रभु भन्नुहुन्छ, तिमीहरू आफ्ना आफ्ना चालको विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अघाउँदैनौ। तिमीहरू पिउने त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा लाउन त लाउँछौ तर तिमीहरूमा कोही पनि न्यानो हुँदैनौ। कमाइ गर्नेले पनि कमाएर ल्याएको जति छेड परेको थैलीमा राख्दछौ। परमप्रभुको भवनलाई हेला गरेर त्यसमा ध्यान नदिएर आफ्नै घर बनाउने, आफ्नै काम कुरोमा ध्यान दिने मानिसको अवस्था यस्तो हुन्छ। खाएर पनि अघाउँदैनन्, पिएर पनि तिर्खा मर्दैन, लुगा लाएर पनि तिनीहरू न्यानो हुँदैनन्। कमाएका जति चाहिँ प्वाल परेको झोलामा लगाए जस्तै नै यताबाट माथिबाट लगाउँदैछ, तलबाट चुहेर जाँदैछ। आशिषै छैन, आशिषै छैन। 7 पददेखि सेनाहरूका परमप्रभु भन्नुहुन्छ, तिमीहरूको आफ्ना आफ्ना चालको विचार गर, डाँडा डाँडा हुँदो उक्लेर काठपात ल्याऊ र मेरो भवन बनाऊ, मेरो भवन बनाऊ।
त म त्यसमा खुसी हुनेछु र मेरो महिमा हुनेछ, परमप्रभु भन्नुहुन्छ। 9 पद, तिमीहरूले धेरै आशा त राख्यौ, तर हेर थोरै मात्र हुन आयो। जब तिमीहरूले त्यो घरमा ल्याएका थियौ तब मैले त्यो फुकेर उडाइदिएँ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, किन? किनभने सुन्नुहोस्, मेरो भवन चाहिँ उजाड भइरहेको छ, तर तिमीहरू भने आफ्ना आफ्ना घर बनाउनलाई दगुरा दगुर गर्दछौ। मेरो घर भवन चाहिँ उजाड भइरहेछ, कसैलाई वास्ता पनि छैन। तिमीहरू चाहिँ आफ्ना आफ्ना घर बनाउनलाई दौडधुप गरिराखेका छौ। परमेश्वर त्यही भन्नुहुन्छ। 10 पद, यसकारण आकाशबाट शीत पर्नु, पृथ्वीबाट अन्न उब्जाउनु बन्द भएको छ। मैले जमिन र डाँडाहरू, अनाज र दाखमद्य, तेलमा र जमिनले उब्जाएको सबै जति सबैमा, मानिसहरूमा, घर पशुहरूमा, हातका सबै परिश्रमहरूमा अनिकाल ल्याइदिएको छु। छैन आशिष, छैन आशिष, छैन। तपाईँले मेरो परिश्रममा आशिष छैन। जत्तिकै कमाए पनि, जत्तिकै थुपारे पनि हुँदैन, पुग्दै पुग्दैन, पुग्दै पुग्दैन। किन पुग्दै पुग्दैन? किनकि हामीहरू परमेश्वरको मण्डलीको चाहिँ वास्ता नै गर्दैनौँ। आफ्नै कमाउनु मात्रै, आफै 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 संसारका मानिसहरू जस्तै थुपार्नसम्म थुपार्यो, के के गर्यो, कमायो गर्यो, अनि एक दिन भैँचालोले स्वात्तै लिएर जान्छ, अनि हात लागि शून्य, छैन, रित्तो हात। आज कति धनी धनी मानिसहरू रोइरहेका छन्, छैन, भैँचालोले लगिदियो सबै। करोडौँ करोडौँ रुपियाँमा बनिएका ती भवनहरू खाली छन्, रित्तै छन्, कोही पनि बस्दैनन्। अब त्यो बनाउन त कति करोड रुपियाँ लाग्यो होला, अब त्यो भत्काउनको लागि त्यति नै खर्च लाग्छ अरे। बनाउँदाखेरि त खर्च भयो ठिकै छ, भत्काउँदाखेरि पनि त्यस्तै खर्च तिर्न पर्ने। संसारको कुरो यस्तो हो प्रियहरू। यसैकारण आज प्रभु भन्नुहुन्छ, हामीले मण्डलीतिर पनि ध्यान दिनुपर्ने। अब प्रभुको मण्डली बनाउने काममा हात बटाउन पर्ने। ठिकै छ, मण्डली गुरुबाहरूले गर्नुहुन्छ सबै, हामी त ठिकै छ, शनिबारको दिन सेवामा 2 घन्टासम्म गएर बसे पुगिहाल्यो हाम्रो लागि। हुँदैन प्रियहरू, त्यस्तो प्रकारले तपाईँ र मैले हात बटाउन पर्यो। आफ्नो शक्ति, आफ्नो समय, आफ्नो सम्पत्ति, आफ्नो सर्वस्व प्रभुको कामका लागि दिन पर्यो। मण्डली, नयाँ मण्डली, प्रभु भन्नुहुन्छ म बनाउँदैछु शक्तिशाली जाति। प्रभु बनाउँदै हुनुहुन्छ। अनि हामी भन्छौँ हो यो प्रभुको प्रतिज्ञा, धन्यवाद प्रभु, तपाईँको प्रतिज्ञामा हाम्रो आमेन। दोस्रो कोरिन्थी 1:20 परमेश्वरका सबै प्रतिज्ञाहरू ख्रीष्टमा हुन्छ भनिएका छन्। यसैले हामी आमेन भनेर मुखले स्वीकार गर्छौँ परमेश्वरको महिमाको लागि। मुखले भन्ने आमेन, अङ्ग्रेजीमा त्यो लेखिएको छ, we utter the amen for the glory of God. Utter भने चाहिँ मुखले भन्ने कुरो, यहाँभित्रको आमेन होइन, मुखले नै भन्ने कुरो, यस्तै नै होस्। परमेश्वरका सबै प्रतिज्ञाहरू परमेश्वर भन्नुहुन्छ म बनाउँदैछु शक्तिशाली जाति। बनाउनुहोस् प्रभु, आमेन आमेन, बनाउनुहोस्, हामीहरूलाई बलियो बनाउनुहोस्। हामी काम गर्छौँ, हामी परिश्रम गर्छौँ, हामी आफ्नो समय दिन्छौँ, आफ्नो शक्ति दिन्छौँ, आफ्नो सम्पत्ति दिन्छौँ। हामीले गर्नुपर्ने ठाउँमा, जसरी नेहेमिया 3 अध्यायमा त्यो पर्खाल बनाउने काममा सबैजनाले हात बटाए, अनि कति चाँडै नै उनीहरूले त्यो पर्खाल 2 महिना पनि लागेन, यरूशलेम सहरका चारैपट्टिको पर्खाल, यस्तो बाउन्ड्री वाल होइन, होचो होचो त्यस्तै बनाउने होइन, सहरलाई सुरक्षित राख्ने ठुलो अग्लो बलियो पर्खाल बनाउन उनीहरूलाई 52 दिन मात्रै लाग्यो, किनकि उनीहरूले तन मन दिएर काम गरे। तन मन दिए उनीहरूले, त्याग अपनाए, बलिदान गरे। मण्डलीको लागि मैले केही गर्न पर्ने रहेछ, मैले केही गर्न पर्ने रहेछ, प्रभु म के गर्न सक्छु? सबै कुरो त हामी गर्न सक्दैनौँ नि। कतिवटा कुराहरू छन् जो मैले गरेको कुरो तपाईँहरूले गर्न सक्नुहुन्न, तर तपाईँहरूले गर्ने कुरो म गर्न सक्दिनँ। यसमा हामीलाई सबैलाई एक अर्काको आवश्यकता छ। अनि हामी सबैले हात बटायौँ भनेदेखि प्रभुको मण्डली नयाँ नेपालको सपना देखिराखेको छ यो देशले। यो नयाँ नेपाल मात्रै होइन, हामी नयाँ नेपाली मण्डलीको पनि एउटा दर्शन देख्छौँ। नयाँ नेपालको साथसाथै आत्माले भरिएको बलियो मण्डली, आशिषित मण्डली। हामी तयार छौँ त्यसको लागि? तयार छौँ? एकछिन सबैजना आफ्नो आँखा चिम्म गरौँ एकछिन। यो भन्नु सजिलो छ, म तयार छु, हालेलुया भनेर कराउनु सजिलो छ। तर प्रियहरू, यदि हामी तयार छौँ भनेदेखि मनमा नै प्रार्थना गरौँ, प्रभु हो म मानिलिन्छु, मैले मण्डलीको लागि जे गर्न पर्ने अझसम्म गरेको छैन, मैले गरेको छैन, मैले जहिले पनि बहाना गरेँ, मलाई फुर्सद छैन, मेरो समय छैन, म यस्तो काममा व्यस्त छु, उस्तो काममा व्यस्त छु, यस्ता खालको मैले धेरै नै बहाना गरेँ। अब म बहाना गर्दिनँ। तपाईँको काम गर्नलाई, मण्डलीको लागि पनि, तपाईँको लागि म केही गर्नलाई आफ्नो जीवनमा तपाईँमा चढाउन चाहन्छु नयाँ प्रकारले। आज म तपाईँको अगाडि यो प्रण गर्छु, मुखले मात्र भनेको कुरो होइन, म प्रार्थनासहित आफ्नो जीवन तपाईँलाई दिन्छु। अनि म भन्छु, प्रभु सबै कुरो त म गर्न जान्दिनँ, सबै कुरो गर्न त मलाई आउँदैन, तर जतिसम्म मैले गर्न सक्ने कुरो मण्डलीको लागि गर्नलाई म आफ्नो जीवन तपाईँमा समर्पण गर्छु। यदि कोही भाइ कि बहिनीसँग आज प्रभु बोल्नु भएको छ भने खालि देखाउनका लागि मात्रै होइन, तपाईँको आत्मसन्तुष्टिको लागि पनि होइन, तर यदि प्रभु तपाईँसँग बोल्नु भएको छ भने, तपाईँ साँच्चै नै प्रभुप्रति धन्यवादी हुनुहुन्छ भनेदेखि, एउटा नयाँ मण्डलीको दर्शन तपाईँले पाउनु भएको छ भने भन्नुहोस्, प्रभु म तपाईँको काम गर्नको लागि आफ्नो जीवन तपाईँलाई समर्पण गर्छु। उठ्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस् अनि उठ्नुहोस्। तपाईँ खालि तपाईँ उठ्नुहोस्। यदि तपाईँ विश्वासयोग्य हुनुहुन्छ, देखाउनका लागि मात्रै नउठ्नुहोस्, प्रभुलाई नढाँट्नुहोस्, तपाईँ प्रभुलाई नढाँट्नुहोस्। तर यदि साँच्चै नै तपाईँले आफ्नो जीवन प्रभुलाई दिन चाहनुहुन्छ भनेदेखि उठ्नुहोस्। प्रभुले तपाईँलाई देखिराख्नु भएको छ। तपाईँको कमी कमजोरी, दुर्बलता, शिथिलता, तपाईँको सीमितपना प्रभुलाई थाहा छ, प्रभुलाई थाहा छ। तर भन्नुहुन्छ होइन, उसले आफ्नो जीवन दिँदैछ, उसको लागि मैले गर्न पर्ने, दिन पर्ने उसलाई आशिष म दिन्छु। नबोल्नुहोस्, मनमा नै प्रार्थना गर्नुहोस्, आफ्नो जीवन प्रभुलाई दिनुहोस्। आजदेखि तपाईँ भन्नुहोस् मनमा नै, आजदेखि प्रभु म मेरो जीवन तपाईँको मण्डलीको कामको लागि नयाँ प्रकारले अर्पण गर्दैछु। अरू कोही? यदि तपाईँ सोच्नुहुन्छ ठिकै छ, उठ्नै पर्छ भन्ने छैन। यदि तपाईँ भन्नुहुन्छ यस विषयमा म राम्ररी सोच्छु, विचार्छु, त्यसपछिबाट मात्रै म आफ्नो जीवन प्रभुलाई समर्पण गर्छु भन्नुहुन्छ भने ठिकै छ, हतार नगर्नुहोस्। तर यदि भन्नुहुन्छ तपाईँ प्रभुले मलाई यत्रो ठुलो मुक्ति दिनुभयो, मैले प्रभुको लागि केही पनि गर्न सकिरहेको छुइनँ, अब उहाँको मण्डली बनाउने काममा म आफैलाई समर्पण गर्छु। अरू कोही? अनि म एउटा प्रार्थना गरेर अब शेष गर्छु। कोही उठ्न चाहनुहुन्छ भने उठ्नुहोस्, म अब प्रार्थना गरेर शेष गर्छु। प्रभु, यतिजना तपाईँका छोराछोरीहरूले आज तपाईँको वचन सुन्नुभयो यस ठाउँमा, मण्डली निर्माण काममा तपाईँले यी प्रियहरूलाई चलाउनुहुनेछ। पवित्र आत्माको भरपुरी दिएर सबै प्रकारका वरदानहरू, आशिषहरू, अनुग्रहहरू, चाहिएका सबै प्रकारका निपुणता, चाहिएका सबै प्रकारका गुणहरू तपाईँले नै दिनुहुनेछ। अनि यी प्रियहरूको जीवनबाट मण्डली निर्माणको काममा तपाईँले बढावा ल्याउनुहुनेछ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हामी आफूलाई तपाईँको हातमा राख्छौँ। अब हामी रमिते मात्र हुँदैनौँ, खालि रमिता हेर्ने, अरूहरूले यस्तो गरिदिएन उस्तो गरिदिएन भनेर गनगनाउने कुडकुडाउने मात्रै होइन। अब हामी आफै उठ्छौँ, अरूहरूको लागि गर्छौँ। हामीहरू सहायता चाहिएको ठाउँमा हामी सहायता पुर्याउँछौँ। जसको लागि प्रार्थना गरिदिन पर्ने, जसको लागि सहायताको हात बटाउन पर्ने, जसको लागि सहायताको लागि जे कुरो दिन पर्ने, यी सबै कामहरूमा अब हामी आफै नै सहभागी हुनेछौँ भने हामीलाई त्यो अनुग्रह दिनुहोस् भन्ने बिन्ती छ। धन्यवाद हाम्रो प्रार्थना सुनिदिनु भएको लागि। हामीले गरेको यो निर्णय खालि यहीँसम्मको लागि नहोस् प्रभु। आजदेखि यो निर्णयको कारणले आजदेखि मेरो जीवनमा, हाम्रो जीवनमा ठुलो परिवर्तन आएको होस् अनि मण्डली अझ बलियो भएर गएको होस्। प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्। हामी सबै कुरो हामीलाई प्यार गर्नुहुने येशू प्रभुको नाउँमा माग्छौँ। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।